ओके, एउटा कुरो मैले हामीले के गरेँ भन्दाखेरि हाम्रो changing and affirmative into negative भन्ने एउटा टपिक अलिकति कम्प्लेक्स जस्तो छ, तर बुझ्दाखेरि केही दिन प्र्याक्टिस गर्दाखेरि यो एकदम इजी कुरा हो। तपाईँहरूले त्यो टपिकमा पनि केही कुराको कन्फ्युजन छ भने प्लिज कमेन्ट छोडौँ है। कुनै पनि कुराको ओके ल कुनै पनि कुराको केही कन्फ्युजन छ भने प्लिज कमेन्ट नमिलो है। मैले एकदम दोहोऱ्याएर भनिरहेको छु। र आज हामी पढ्छौँ ट्याग क्वेसन। हामीले हिजो ट्याग क्वेसन कहाँसम्म गरेका थियौँ? हामीले हिजो ट्याग क्वेसन चाहिँ हामीले ट्याग क्वेसन अब यसलाई चाहिँ हामी आज सुरुदेखि नै बुझ्छौँ यो ट्याग क्वेसन भनेको के हो भन्ने कुरा र यसलाई चाहिँ हामीले कसरी गर्छौँ, यो हामीले गर्नुको मुख्य उद्देश्य के हो है, सबै हेर्छौँ हामी। ट्याग क्वेसन भनेको ट्याग क्वेसन भनेको वाक्यको अन्त्यमा आउने प्रश्न हो जसले कन्फर्मेसन अथवा पुष्टि, कन्फर्मेसन अथवा पुष्टि अथवा सहमतिलाई जनाउँछ। हामी यही भनेका थियौँ हो। क्वेसन ट्याग भनेको वाक्यको अन्त्यमा आउने एउटा सानो प्रश्न हो जसले वाक्यलाई पुष्टि वा सहमति गर्नको लागि मद्दत गर्दछ। अब यसलाई चाहिँ हामीले बुझ्नु पर्दा नेपाली अर्थमा बुझ्नु पर्दा हो र होइन होला, होइन होला अथवा होइन होइन र हो र होइन र यस्ता क्वेसनहरू चाहिँ हाम्रो वाक्यको अन्तिममा आउँछ है। ल बुझौँ। ओके, अब हामी यहाँनिर हेर्छौँ यो ट्याग क्वेसन हामीले कसरी गर्छौँ भन्ने कुरा हेर्छौँ। यो अलिकति सानो परिभाषा भयो, यो चाहिँ मैले हिजो पनि लेख्दा थिएँ है, हिजो या अस्ति कहिले हो है, अस्ति है, मैले चाहिँ अस्ति पनि लेखिदिएको थिएँ। यसमा केही कुराको कन्फ्युजन छैन मेबी है। ल हेरौँ, सार्नु भएको छ भने प्लिज कमेन्ट गरौँ है, म फेरि अगाडि ल्याइदिन्छु। ओके, ल यसलाई चाहिँ हामीले ट्याग क्वेसन गर्दाखेरि चाहिँ एउटा कुरा सम्झिनु पर्ने हुन्छ, एउटा कुरा जान्न पर्ने हुन्छ। के हो भन्दाखेरि जस्तै हामी यसलाई फर्मुलाको रूपमा हेर्छौँ। यो कुनै आधिकारिक फर्मुला होइन है, यो कुनै सिलेबसमा राखिएको फर्मुला होइन। यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ अझै सहजीकरण होस् भनेर चाहिँ हामीले अथवा मैले यसलाई चाहिँ यसरी सम्झाइदिएको छु। प्लिज हेरौँ। जस्तै अगाडि के छ, अगाडि पोजिटिभ स्टेटमेन्ट, अगाडि पोजिटिभ स्टेटमेन्ट छ भने पछाडि के हुने भयो, पछाडि के हुने भयो, नेगेटिभ ट्याग हुने भयो है। पछाडि के हुने भयो, नेगेटिभ ट्याग हुने भयो। जस्तै मानौँ Ram is a talent student. अब पछाडि ट्याग गर्दाखेरि के हुने भयो, Isn't he है। अब यो भन्नुभन्दा Ram is a talent student, Ram के हो? एउटा ट्यालेन्ट विद्यार्थी हो। इजन्ट he, Ram एउटा ट्यालेन्ट विद्यार्थी हो आइसकेपछि ए हो र अथवा होइन होला, ए हो र मानौ, ए हो र अगाडि के लेख्थ्यौँ हामीले हेरौँ त, यो छ नि हो र होइन र है, बुझ्नुभयो नि? अथवा यहाँनिर के भयो? होइन र, होइन र, होइन, इन नेगेटिभ, यहाँ नेगेटिभ छ। राम के हो? ट्यालेन्ट केटा हो, होइन र, इजन्ट he भनेर यसलाई चाहिँ ट्याग भन्छ है। अब नेगेटिभ स्टेटमेन्ट अगाडि आयो भने, नेगेटिभ स्टेटमेन्ट अगाडि आयो भने पछाडि के हुने भयो? पोजिटिभ स्टेटमेन्ट हुने भयो। ल मानौ यहाँनिर चाहिँ यही कुरालाई चाहिँ हामी तल राखौँ है, ए माथिको स्टेटमेन्टलाई चाहिँ हामीले तल राखौँ त, हेरौँ तल राखेर हेरौँ त के छ। त्यो मानौ Ram isn't a talent student है। अब यसको क्वेसन चाहिँ के हुने भयो? Is he अथवा हो र, हो र ट्यालेन्ट स्टुडेन्ट हो र, okay. Ram isn't talent student, Ram के हो? ट्यालेन्ट विद्यार्थी होइन। Is he हो र, के राम चाहिँ ट्यालेन्ट विद्यार्थी होइन र अथवा हो र है। यो हो र भयो, किन हो र भन्दाखेरि यहाँ पोजिटिभ छ, यहाँ नेगेटिभ छ, त्यही भएर होइन र भयो। यहाँ नेगेटिभ पोजिटिभ छ, यहाँ के भयो? हो र भयो है। यसरी बुझौँ। ल यो चाहिँ जस्ट के भयो? फर्मुला छ है, यो दुईटा जस्ट फर्मुला छ। अगाडि पोजिटिभ स्टेटमेन्ट आउँछ भने पछाडि के आउने भयो? Negative tag. अगाडि नेगेटिभ स्टेटमेन्ट आउने हो भने पछाडि के आउने भयो? Positive tag. Positive statement होइन है, पोजिटिभ ट्याग। ओके सर, इङ्ग्लिसमा नि लेख्दिनँ। के इङ्ग्लिसमा भनेको? इङ्ग्लिसमै छ कुरा, कुरा इङ्ग्लिसमै छ है। ओके नेक्स्ट आउँदैछ, इङ्ग्लिस आउँदैछ है। ल ओके, अब हामी कसरी हेरौँ भन्दाखेरि यसलाई चाहिँ हामीले कति कसरी युज गर्छौँ, यसका नियमहरू के के हो त है, ट्याग क्वेसनका नियमहरू के के छन् त्यो हेरौँ है त। ल रुल्स, एउटा रुल्स छ हामीसँग बी भर्ब। यदि वाक्यमा, यदि अगाडिको स्टेटमेन्टमा बी भर्ब आयो भने, अगाडिको स्टेटमेन्टमा बी भर्ब आयो भने त्यसलाई चाहिँ ट्याग कसरी गराउने भन्ने कन्फ्युजन छ। हेरौँ है, बी भर्बमा के हुने भयो? Is, am, are, was, were है, is, am, are, was, were. ल अब यी शब्दहरू चाहिँ वाक्यमा आउँछ भने है त, हामी एकदम इजी वेबाट जाँदैछौँ है त। यो एकदम इजी हो, यहाँभन्दा अलि इजी आउँछ, त्यहाँभन्दा अझै अलिकति गाह्रो आउँछ, गाह्रो हुँदा हुँदै जान्छ। त्यही भएर चाहिँ सबै अगाडि यो टपिक हेर्दा चाहिँ सजिलो छ भनेर ठान्ने है त। फेरि यही बिगर्छ फेरि। ल हेर, इक्जाम आउँछ हेर, आयो, ल मानौँ वाक्यमा आयो है। म सिधा के गएँ? इक्जाम्पलमा गएँ। Example is a He is, एउटा verb राखौँ है। He is sitting here. He is sitting here. ल यसको ट्याग के हुने भयो? ल भनौँ त, यसको ट्याग के हुने भयो? He is sitting there. He is sitting there. Simple छ। वाक्यमा के छ? एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्ब छ। वाक्यमा एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्ब छ। वाक्यमा कुनै पनि भर्बको अगाडि, कुनै पनि भर्बको अगाडि एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्ब छ भने त्यो वाक्यको क्वेसन ट्याग बनाउँदा, त्यो वाक्यको क्वेसन ट्याग बनाउँदा दिएको एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्ब नेगेटिभमा छ भने पोजिटिभ तरिकाले राख्ने, पोजिटिभ छ भने नेगेटिभ राख्ने। भन्नुको मतलब के छ यहाँ? यहाँ पोजिटिभ छ, के हुने भयो? Is a, अनि क्वेसन मार्क दिन नबिर्सने है। ट्याग क्वेसनमा क्वेसन मार्क दिन बिर्सियो भने गलत हुन्छ नि फेरि है। क्वेसन मार्क दिन बिर्स्यो भने एन्सर गलततिर जान्छ। Okay, exactly, good. ल next, Sita is planning to go to outside today. ल हेर यहाँ के छ? Sita is planning to go to outside today. Sita के हुने भयो? Is a she. Good. हो, सीता आज के प्लानिङ गर्दैछ? बाहिर जाने प्लानिङ गर्दैछ हो र अथवा होइन र गर्दाखेरि के हुने भयो? अथवा मैले यहाँ लेखेँ is Sita के हो? फिमेल हो। फिमेल भइसकेपछि के हुने भयो? सी हुने भयो अनि क्वेसन ट्याग हुने भयो है त। यो तल आउँदैन फेरि, यसको पछाडि आउँछ, मैले यता ठाउँ नपुगेर चाहिँ तल लेखिदिएको फेरि, बुझौँ है त। ल ठिक छ, ओके। ल ल यति बुझौँ कि वाक्यमा इज आयो भने इजको पछाडि नट थप्दिने, सब्जेक्ट के छ सब्जेक्ट राखिदिने। सब्जेक्ट अब मेलको नाम छ भने ही राख्ने, फिमेलको नाम छ भने के राख्ने? सी राख्ने है त। अरू यसमा खासै केही पनि छैन। ल म एममा गएँ है त। ल एम, ल फर इक्जाम्पल एम, एम भनेपछि आई मात्र लाग्छ है त। I am, okay, I am going there. यसको क्वेसन ट्याग के हुन्छ ल भनौँ त। ल कसलाई आउँछ ल भनौँ त। स्टार्ट गरौँ प्लिज, प्लिज कमेन्ट गरौँ, comment down below please do fast. RC यहाँ चाहिँ एम छ, किन आरएन भयो ऋतुजी? किन आरएन लेखेको थिएँ? आरएन चाहिँ किन लेखेको? यहाँ एम छ नि, मैले के भनेको थिएँ? एम आइसकेपछि वाक्यमा कुनै एउटा हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब आइसकेपछि त्यसको पछाडि नट थप्ने भनेर नट थपेर सब्जेक्ट लेख्ने भनेको थिएँ।
Aren't के त? आरन्ट छ, आर छ त त्यहाँ छैन नि, किन आर लेखा त? किन लेखा भन्दाखेरि एम को नेगेटिभ के हुन्छ? आर हुन्छ। बुझौँ है, एम को नेगेटिभ के हुन्छ? आर हुन्छ। हो, ओके, के हुने भयो त यहाँनिर? आर I क्वेसनमा are and I. Punamji तपाईँको भएन है, are and I मात्र लेखेको हुन्छ, खोइ क्वेसनमा खोइ? ओके ल, यस्तो यस्तो सानो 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 माइनर कुरा चाहिँ अलिकति मिस्टेक हुन जान्छ, so please you have to be so careful है त। ल okay, next, I am a tall boy. म को हो? म अग्लो केटा हो। म अग्लो केटा हो। म अग्लो केटा हो। म अग्लो केटा हो है, म अग्लो केटा हो। के भने भयो? Aren't I good. Aren't, मैले के भनेको थिएँ? एम आइसकेपछि आइएम आइसकेपछि आरन्ट I हुन्छ भन्ने कुरा बुझ्ने है सबैले प्लिज। आरन्ट के हुने भयो? आई हुने भयो। ल, आरन्ट I अथवा question mark, aren't I, aren't I. Okay good. Next, ल यसमा केही पनि छैन कुरा है त, यसमा कुरा केही पनि छैन। वाक्यमा एम आयो भने, वाक्यमा एम आयो भने आरन्ट I गर्ने। आरन्ट I किन गर्ने भन्दाखेरि एम चाहिँ जहिले पनि आई शब्दसँग मात्रै आउँछ, एम चाहिँ जहिले पनि आई शब्दसँग मात्रै आउँछ। सो के गर्ने? आरन्ट I गर्ने है त। ल next, next is am are. R, they are thief. ल हिजो अस्ति गयो थिफ भन्ने वर्ड पनि आयो राइट? ल फेरि आज पनि आयो। के हुने भयो? They are thief. ठिक छ सेन्टेन्स? ठिक छ सेन्टेन्स? ठिक छ कि छैन? सेन्टेन्स ठिक छ कि गलत छ? प्लिज कमेन्ट गरौँ त। खै यहाँ ऋतु र पुनम बाहेक अरू कोही पनि छैन ग्रुपमा? खै त कमेन्ट गरे? आर आइसक्यो, थिप्स हुनु परेन है। अब के हुने भयो? Are are they, aren't they, aren't they, aren't they. Good, ठिक छ। आरन्ट they किन हुने भयो? वाक्यमा के छ? आर छ राइट? वाक्यमा के आइसक्यो? आर आइसक्यो अथवा एक्जुलरी भर्ब आइसक्यो। एक्जुलरी भर्ब आइसकेपछि के हुने भयो? एक्जुलरी भर्बको पछाडि चाहिँ नट थपेर सब्जेक्ट लेख्नुपर्ने भयो है त। Okay, next, okay, same and अथवा wait wait, Poonam and Ritu, Poonam and Ritu are, Poonam and Ritu are beautiful girls. ल हेरौँ मैले के भने यहाँ, पुनम र ऋतु को हो? सुन्दर केटी, सुन्दर लेडिज हो उहाँहरू।
आयो है त। ल, तपाईहरुकै नामबाट मैले इक्जाम्पल राखिदिएँ ताकि तपाईहरुलाई चाहिँ सम्झनलाई याद होस्, तपाईहरुलाई चाहिँ बुझ्नलाई सजिलो होस् भनेर है त। ल, पुनम र रिताको सुन्दर केटी हो है त। अब यहाँ के हुने भयो? ल के हुने भयो त? कमेन्ट गरौँ त। खै आर they के हुने भयो? आर त यहाँ छँदैछ। अब सब्जेक्ट के राख्ने? सब्जेक्ट को छ यहाँ? दुईजना छ, पुनम छ, रितु छ। अब सी राख्ने त नराख्ने भएन, राजदीप भएन है, भएन। रिता र पुनम देख्ने बित्तिकै सी राख्नुपर्छ भन्ने होइन। त्यो रिता र पुनम भनेर एउटा नाम हो त्यो होइन, दुईजना लेडिजहरूको नाम छ त्यहाँ, दुईजना फिमेलको नाम छ, अथवा दुई वा दुई भन्दा बढी कुनै पनि व्यक्तिको नाम सब्जेक्टमा आउँछ भने त्यो सब्जेक्टको प्रोनाउन्स अथवा सर्वनाम के हुन्छ? दे हुन्छ। बुझ्यौ है? कुनै पनि दुईटा, चाहे मेल होस् चाहे फिमेल होस्, दुईटा पर्सनको नाम सब्जेक्टमा आउँछ भने, दुईटा पर्सनको नाम सब्जेक्टमा आउँछ भने त्यसको प्रोनाउन्स सरी त्यसको सर्वनाम के हुन्छ? दे हुन्छ है त। सर्वनाम के हुने भयो? दे हुने। त्यसको प्रोनाउन्स के हुने भयो? ओके, त्यसको प्रोनाउन के हुने भयो? दे हुने भयो है त। ल, आर they, are C हुँदैन है, आर सी हुँदैन। सीको पछाडि आर लाग्छ त? लाग्दैन नि। सीको पछाडि इज लाग्ने हो। वाक्यमा इज छ भने मात्रै सी लाउने, सी it है त, otherwise not. Aren't they good. खोइ क्वेसन मार्क खोइ त भएन, अझै भएन, राजदीपको अझै भएन। खोइ क्वेसन मार्क खोइ त पछाडि? ओ यहाँ पनि रहेछ। ल, क्वेसन मार्क कम्पलसरी हुन पर्यो है त। ओके, म चाहिँ अर्को पेजमा गएँ है त। ओके, ओज वेयर दुईटा सँगै है त। ओज अथवा वेयर, ओज वेयर, ओहो वेयर के गर्छ यो मात्राले? ए हट हट, ल हेर त यहाँ कहाँबाट गएर लेखा तान्दैछ। ओके, ल ओज र वेयर हामीले इजेएमआर पढ्यौँ राइट। इजेएमआर हामीले चाहिँ कुनै पनि वाक्यमा इजेएमआर राखेर चाहिँ वाक्य बनाइसकेपछि त्यो वाक्य चाहिँ प्रेजेन्ट टेन्सको अथवा वर्तमान समयको हो भन्ने कुरा बुझ्ने। अब ओज आइसकेपछि चाहिँ बितेको समयको वाक्यहरू आउँछ हेमा यसमा चाहिँ भन्ने कुरा बुझ्ने है त। वाक्यको बिचमा ओज वेयर अथवा ओज वेयर चाहिँ मेन भर्ब, सरी ओज वेयर चाहिँ एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्बको रूपमा आइसकेपछि के हुने भयो? बितेको समयको कुरा गरिनु भयो यहाँनिर है त। ल, okay, for example I was a student. म को थिएँ? म विद्यार्थी हो होइन, म विद्यार्थी थिएँ। कहिले? पहिले। म विद्यार्थी थिएँ, म विद्यार्थी थिएँ है त। म विद्यार्थी थिएँ, म विद्यार्थी थिएँ। कहिले? पहिले। पहिले चाहिँ म को थिएँ? विद्यार्थी थिएँ। अब यहाँनिर होइन र भन्ने हुन्छ क्या यहाँनिर। अब के हुने भयो यसको? यसको क्वेसन ट्याग के हुने भयो भन त? Wasn't I. Good, wasn't I question mark है। ल ठिक छ। Okay, next, we were, okay, reading story, we were reading story. लाई चाहिँ लेखौँ ल। हामी कथा पढ्दै थियौँ। कहिले? पहिले हामी कथा पढ्दै थियौँ भइसकेपछि यसको क्वेसन ट्याग के हुने भयो? सब्जेक्टको पछाडि के छ हेरौँ। सब्जेक्टको पछाडि कुनै पनि एउटा एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्ब आएको छ भने हामीले केही कुराको पनि कन्फ्युजन भएन। यदि सब्जेक्टको पछाडि कुनै पनि हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब नआइदिएर सिधा भर्ब मात्र दिएको छ भनेपछि त्यहाँनिर चाहिँ हामीले अलिकति कन्फ्युजन हुन्छ। अहिले चाहिँ हामीलाई के छ, के दिएको छ? वेयर दिएको छ, ओज दिएको छ, केही पनि कन्फ्युजन छैन। के भनेको? Weren't we. Good. WERENT, weren't we. ल है, ल okay. It was strong. यो के थियो? बलियो थियो। यो बलियो थियो। यो बलियो थियो। कहिले? पहिले। ओजन के भने भयो? Wasn't it. खोइ त कमेन्ट गरेर खोइ कसरी छैन कमेन्ट गरेर। म कमेन्ट हेरिरहेको छु मैले है, please comment down below. Okay, mistake त गर, एटलिस्ट मिस्टेक चाहिँ गर है please. You have to learn from mistake. Mistake नगरेसम्म सुधार्न सकिँदैन है त। At first you have to do mistake है। ओके, अब आउने हो ल, अब के भयो, के छ अरू? Next, they were so kind. They were so kind. उनीहरू को थिए? एकदम दयालु थिए है। यिनीहरू को थिए? दयालु थिए। अब के हुने भयो? अब के हुने भयो? के छ त कन्फ्युजन? Aren't they. ल केही पनि छैन है। अब मानौ यहाँ नाम कसको छ अरू? Okay, Rajdeep and Ritu was के भन्ने भयो? वेयर। किनकि सब्जेक्ट प्लुरल छ भने ओजको प्रयोग हुँदैन, के को प्रयोग हुन्छ? वेयरको प्रयोग हुन्छ है त। सब्जेक्ट चाहिँ प्लुरल छ भने वेयरको प्रयोग हुन्छ, बुझौँ है त। लेखिदिएँ मैले। सिङ्गुलर सब्जेक्टमा चाहिँ ओजको प्रयोग, प्लुरल सब्जेक्टमा चाहिँ के? वेयर। बुझौँ है त, यो पनि बुझिरहँ। Rajdeep and Ritu were, Rajdeep and Ritu were के हो? त्यो मात्रै Rajdeep and Ritu were, ल के लेखौँ त? Rajdeep and Ritu were helpful. Rajdeep र रितु चाहिँ के थिए? साह्रै हेल्पफुल थिए अथवा सहयोगी मनका थिए। राजदीप एन्ड रितु चाहिँ सहयोगी मनका थिए। अब के हुने भयो? राजदीप एन्ड रितु, त्यहाँ सी पनि छ, त्यहाँ ही पनि छ, तर कुरा के आयो? सब्जेक्ट एउटै आयो है। यी दुईटा मिलेर एउटा सब्जेक्ट बन्यो क्या। राजदीप एन्ड रितु दुईटा मिलेर एउटा सब्जेक्ट बन्यो है। राजदीप एन्ड रितु दुईटा नाम बनेर एउटा सब्जेक्ट बन्यो। सब्जेक्ट के बन्यो? प्लुरल बन्यो। सब्जेक्ट चाहिँ प्लुरल बन्यो है त। सब्जेक्ट कुन बन्यो? प्लुरल बन्यो। त्यही भएर के हुने भयो? वेयर भयो, अथवा यहाँ प्लुरल भएकै कारण हामीले यहाँ के लेख्नुपर्ने भयो? दे लेख्नुपर्ने भयो। WERENT they. ठिक छ। पछाडि क्वेसन मार्क किन नबिर्सने। गुड। ओके, ल ए है त, विभवमा आउने भने जस्तै इजेमार ओजेड भन्दा बाहिर जाने है। तपाईँलाई क्वेसन चाहिँ is am are OZ, that's all. यतिर बुझ्ने, वाक्यमा चाहिँ इजेमार ओजेड छ भने त्यसलाई चाहिँ नेगेटिभ गरेर, यदि नेगेटिभमा छ भने पोजिटिभमा राख्ने, यदि पोजिटिभमा छ भने नेगेटिभमा राख्ने। मैले अगाडि नै फर्मुला भनिदिएको छु। यदि अगाडि चाहिँ नेगेटिभ स्टेटमेन्ट छ भने है, बुझौँ, यदि अगाडि चाहिँ नेगेटिभ स्टेटमेन्ट छ भने त्यसको पछाडि चाहिँ के राख्ने? पोजिटिभ ट्याग राख्ने। यदि अगाडि चाहिँ पोजिटिभ स्टेटमेन्ट छ भने त्यसको पछाडि के राख्ने? नेगेटिभ। पोजिटिभ अगाडि पोजिटिभ स्टेटमेन्ट चाहिँ अगाडि छ भने पछाडि नेगेटिभ ट्याग राख्ने, अगाडि चाहिँ नेगेटिभ स्टेटमेन्ट छ भने पछाडि चाहिँ पोजिटिभ ट्याग राख्ने है। ल, के भने उल्टो त भनिनँ, ठिक छ नि? ओके, त्यस्तो कन्फ्युजन भइदिएँ ल है त। ल, अगाडि पोजिटिभ स्टेटमेन्ट छ भने पछाडि नेगेटिभ ट्याग राख्ने, यदि अगाडि नेगेटिभ स्टेटमेन्ट छ भने यदि पछाडि पोजिटिभ ट्याग राख्ने है। ल ठिक छ। ओके, म अर्को पेजमा गएँ है त। ओके, अब आउँछ हाम्रो has, have, had. यिनीहरू चाहिँ रुलहरू है त। हामीले के के पढ्यौँ? एक नम्बरमा विभव, दुई नम्बरमा what? Has, have, had है। अब बाँकी तिन नम्बरमा आउँछ हाम्रो do verb है। चार नम्बरमा आउँछ हाम्रो do verb भन्नुको मतलब do, does, did को प्रयोग क्वेसन ट्यागमा कसरी हुन्छ भन्ने कुरा हुन्छ यहाँनिर। ओके, अर्को आउँछ इम्पेरेटिभ सेन्टेन्स। इम्पेरेटिभ सेन्टेन्स वाक्यमा आयो भने, इम्पेरेटिभ वाक्यहरू आयो भने कसरी क्वेसन ट्याग गर्ने? पाँचमा छ मोडल भर्ब। मोडल भर्ब भने कसरी गर्ने है? अथवा छमा छ लेट्सबाट सुरु भएका वाक्यहरूको पछाडि चाहिँ क्वेसन ट्याग कसरी गर्ने है? ल, यिनीहरू चाहिँ हाम्रो नियमहरू हो है त। तपाईँहरूले आउने भनेको यिनीहरूभित्रबाट नै हो है त। ओके, ल हामीले यो पढ्यौँ, यो पढ्छौँ, त्यसपछि यो पढ्छौँ, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो है त। जति टाइम लागे पनि हामीले चाहिँ एकदम स्पष्ट तरिकाले चाहिँ बुझ्ने गरी क्लियर भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ है त। ल मैले है, ओके, ल okay, has have had, has have had हामीले चाहिँ यसरी बुझौँ है। खासमा हामीले यो कुरा चाहिँ हामीले जान्नुपर्ने त आवश्यक छैन, तै पनि बुझौँ है त। सिङ्गुलर सब्जेक्ट, यदि सिङ्गुलर सब्जेक्ट छ भने चाहिँ ह्याजको प्रयोग गर्नुहोला, प्लुरल सब्जेक्टमा चाहिँ ह्याभको प्रयोग हुन्छ अथवा सब्जेक्ट अल सबै सब्जेक्टमा ह्याडको प्रयोग हुन्छ। कस्तो अवस्थामा? यो चाहिँ पास्टको कुरा आउँछ यहाँनिर, ह्याडमा चाहिँ पास्टको कुरा आउँछ, ह्याज र ह्याभमा चाहिँ प्रेजेन्टको कुरा आउँछ है त। बुझ्नु होला है। ह्याज र ह्याभ चाहिँ के भयो? ह्याज र ह्याभ चाहिँ प्रेजेन्ट हो, ह्याड चाहिँ पास्ट हो। त्यही भएर चाहिँ पास्टमा कुनै पनि कन्फ्युजन छैन, सबै सब्जेक्टमा हामीले ह्याडको प्रयोग गर्न मिल्छ है त। तर हामी अहिले यतातिर नजाने है, तर अहिले हामी यतातिर नजाने, जस्ट के बुझ्ने, वाक्यमा चाहिँ ह्याज have had आयो भने त्यसलाई चाहिँ ट्याग, क्वेसन ट्याग गर्दाखेरि चाहिँ कसरी गरिन्छ भन्ने कुरा मात्रै हेरौँ है त। ल, क्वेसनमा ह्याज have had आयो भने चाहिँ कसरी गर्ने? For example, okay, he has a pen. यो भन्नु खोजेको के होला? He has a pen, उसँग के छ? पेन छ। अब यहाँ ह्याज छ। मैले के भनेको थिएँ? कुनै पनि वाक्यमा एक्जुलरी भर्ब र हेल्पिङ भर्ब अथवा आउँछ भने त्यसको पछाडि नट थपिएर चाहिँ के गर्ने? वाक्यलाई नट थप्ने, त्यसको पछाडि सब्जेक्ट राखेर क्वेसन ट्याग गराउने है त। ल, के हुने भयो? Hasn't he question mark. खोइ त कमेन्ट गरेर खोइ, ह्याजन्ट he हुने है त। अर्को हो Ram has eaten a apple. ल हेरौँ, ह्याज have ह्याडको पछाडि सधैँ भर्ब थ्री आउँछ। यो पनि कुरा बुझ्नु होला है त। यो टेन्सतिर कुरा हो, यो चाहिँ टेन्सतिर कुरा हो। सामान्य कुराहरू थाहा पाइराखेपछि चाहिँ, जानकारी लिइराखेपछि पछि तपाईँहरूलाई चाहिँ गाह्रो पर्दैन है त। ह्याज have ह्याडको पछाडि सधैँ भर्ब थ्री आउँछ। यहाँ के राखेँ मैले? ह्याजको पछाडि भर्ब थ्री राखेँ। वर्तमान समयमा कुनै पनि कार्य चाहिँ पूर्ण भएको, पुरा भएको अवस्था। तर अहिले त्यतातिर नजाउँ है, हामी अहिले क्वेसन ट्याग गर्दैछौँ, क्वेसन ट्यागतिर जाउँ। अब ह्याज आइसकेपछि वाक्यमा के छ? ह्याज आएको छ। भर्बको अगाडि त्यो भर्बलाई चाहिँ सहज गराउनको लागि चाहिँ हेल्पिङ भर्ब आएको छ, अथवा त्यो भर्बको अगाडि चाहिँ के आएको छ? एक्जुलरी भर्ब आएको छ भने चाहिँ के हुने भयो? के गाह्रो छ त? छैन। यहाँ पनि के हुने भयो? ह्याजन्ट what? रामको केटा ही हुने भयो न त। ल, ह्याजन्ट he. Okay, अर्को हेरौँ ल, next, I have a ल, I have a ल, धेरै जेन्ट्सहरूले भन्ने गर्छ, धेरै मेलहरूले चाहिँ यो भन्न भनेको सुन्नुमा आउँछ। I have a girlfriend. हेर त, यस्तो यस्तो उटपटाङ उटपटाङ वाक्यहरू लेखेपछि बल्ल तपाईँहरूले बुझ्नुहुन्छ क्या है। ल हेरौँ त, I have a girlfriend, यो भने के होला? मसँग के छ? प्रेमिका छ, मसँग एउटा प्रेमिका छ। अब यसको क्वेसन ट्याग के हुने भयो? मसँग एउटा प्रेमिका छ, होइन र, होइन र भन्ने हुने भयो। के हुने भयो? Haven't I. के माग्यो? एउटा कन्फर्मेसन माग्यो, सहमति माग्यो, होइन र? हो नि, यस I have भन्ने त्यो पछाडि है। Haven't I, okay, haven't I, good. ल ठिक छ, okay. Next, they have spoken English language. ल हेर, अब यसमा के छ हेरौँ त ल। They have spoken English language. They have spoken English language. के भन्ने भयो? तिनीहरूले अङ्ग्रेजी भाषा बोलेका छन् भन्ने यसको नेपाली अर्थ हुने भयो। तर यसको क्वेसन ट्याग चाहिँ के हुने भयो त? क्वेसन ट्याग के हुने भयो? क्वेसन ट्याग के हुने भयो त? Haven't they है, के हुने भयो? HAVENT, haven't they. देखेको छ? Haven't they लेखौँ यसको क्वेसन ट्याग चाहिँ सबै haven't they है। ओके, ल यही कुरा है, यसमा केही पनि छैन गाह्रो कुरा, यसमा धेरै केही पनि छैन। यदि वाक्यमा बुझौँ, यदि कुनै पनि वाक्यमा चाहिँ has, have, had प्रयोग भएर आएको छ भने त्यो प्रयोग भएर आएको has, have, hadलाई चाहिँ यदि नेगेटिभमा छ भने पोजिटिभ तरिकाले राख्ने, यदि पोजिटिभमा छ भने नेगेटिभ तरिकाले राख्ने है त। यति हो, यो कन्सेप्ट बुझेपछि कुरा एकदम क्लियर छ है त। ल ठिक छ, ल एकछिन फेरि रिपिट गरौँ, हामीले के के पनि अहिले रिपिट गरौँ त। ल ट्याग क्वेसन भनेको वाक्यको अन्त्यमा आउने एउटा प्रश्न हो जसले सहमति र पुष्टिलाई जनाउँछ है त। यसमा केही पनि छैन। They haven't an attractive house. Question tag हुन्छ। Have को पछाडि ल have छँदैछ, अगाडि सब्जेक्ट छँदैछ, के हुने भयो? Haven't they. केही पनि छैन कन्फ्युजन यसमा। Haven't they किन कन्फ्युज भएको रविना थापाजी? Have पछाडि के हुने भयो? सरी, have आइसकेपछि वाक्यमा मैले के भनेको थिएँ? वाक्यमा have, has, had आइसकेपछि यदि त्यो पोजिटिभमा छ भने त्यसलाई नेगेटिभमा राखेर अगाडि सब्जेक्ट के छ त्यो राख्नु। Haven't they, haven't they, good हो, haven't they हुन्छ है, haven't they हुन्छ। ओके, उसँग के छ? एकदम अट्र्याक्टिभ घर छ, होइन र? Haven't they भन्ने भयो है त। ल।
कहाँ पुग्यो ल हेर्नु त। अब यसलाई चाहिँ अगाडि चाहिँ हाम्रो पोजिटिभ स्टेटमेन्ट छ भने, वाक्यको अगाडि पोजिटिभ स्टेटमेन्ट छ भने त्यसको पछाडि के हुन्छ? नेगेटिभ ट्याग हुन्छ। बुझ्यौँ है? कुनै पनि वाक्यको अगाडि चाहिँ पोजिटिभ स्टेटमेन्ट छ भने पछाडि के हुन्छ? नेगेटिभ ट्याग हुन्छ है। पछाडि नेगेटिभ ट्याग हुन्छ है त। ल मानौ Ram is a talent student isn't he, अगाडि पोजिटिभ छ पछाडि के छ? नेगेटिभ छ है। अगाडि नेगेटिभ स्टेटमेन्ट छ भने बुझौँ, अगाडि चाहिँ नेगेटिभ स्टेटमेन्ट छ भने पछाडि चाहिँ पोजिटिभ ट्याग हुन्छ। अगाडि नेगेटिभ स्टेटमेन्ट छ भने पछाडि पोजिटिभ ट्याग हुन्छ। मानौ अगाडि के छ? इजन्ट छ, isn't a talent student, Ram isn't a talent student, Ram होइन, के होइन, के होइन? ट्यालेन्ट स्टुडेन्ट होइन। अथवा भन्दाखेरि चाहिँ त्यसको अगाडि नेगेटिभ छ भने पछाडि के हुने भयो? पोजिटिभ हुने भयो है त। अगाडि के छ? नेगेटिभ स्टेटमेन्ट छ, पछाडि के छ? पोजिटिभ स्टेटमेन्ट छ है। यसरी बुझौँ। अब यसमा हेरौँ, यसका रुलहरू हेरौँ है त। यसका रुलहरू हेरौँ के छ भन्दाखेरि बी भर्ब है, बी भर्ब is am are was were है त। वाक्यमा चाहिँ is am are was were आयो भने यदि पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने सरी पोजिटिभ छ भने नेगेटिभ अथवा नेगेटिभ छ भने पोजिटिभ तरिकाले ट्याग गराउने है त। ल यस्तो केही पनि छैन। इजलाई चाहिँ हामीले वाक्यको बिचमा सब्जेक्टको पछाडि इज आउँछ, इज आइसकेपछि isn't he, isn't she है, इजन्ट it, यिनीहरूभन्दा बाहिर जाँदैन है त। He C इटमै राख्नुहुन्छ। ल अर्को छ इजेमारको इजेम, यो चाहिँ एमको वाक्यहरू है त। एम आइसकेपछि वाक्यमा एम आइसकेपछि त्यसको क्वेसन ट्याग गराउँदा आरन्ट हुन्छ है, अथवा यसको नेगेटिभ आरन्ट हुन्छ भन्ने कुरा बुझ्ने। एमको नेगेटिभ कहिले पनि एमन हुँदैन, बुझ्यौ है। एमको नेगेटिभ कहिले पनि एमन हुँदैन, एमको नेगेटिभ कहिले पनि एमन हुँदैन, के हुन्छ? आरन्ट हुन्छ। ल है, त्यही पनि त्यही छ बुझौँ। ओजेर है, ओजको ओजर के छ? ओजर भनेको बितिसकेको कुराका वाक्यहरू बनाउँछ हामी। बितिसकेको कुराको बितिसकेको समयको कुरा आउँछ। I was student, म विद्यार्थी थिएँ तर अहिले छैन भन्ने कुरा हो त्यहाँनिर I was student. अब यसको पोजिटिभ स्टेटमेन्ट छ अगाडि, अगाडि के छ? यहाँ अगाडि पोजिटिभ स्टेटमेन्ट छ। अब यसको पछाडि हामीले के लेख्नुपर्ने भयो? नेगेटिभ ट्याग गराउनु पर्ने भयो। यदि वाक्यमा चाहिँ यदि नेगेटिभ ट्याग गराउँदाखेरि वाक्यमा चाहिँ हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब छ कि छैन भन्ने कुरा एकचोटि एनालाइज गर्ने छ भने त्यसलाई नेगेटिभ गराइदिने। के छ हामीसँग? ओज छ, ओजको पछाडि नट राख्ने, सब्जेक्ट के छ? आई छ, आई राखिदिने, सकियो है, केही पनि छैन। सेम त्यही कुरा, we were reading story, अगाडि के छ? पोजिटिभ स्टेटमेन्ट छ, पछाडि के हुने भयो? नेगेटिभ हुने भयो। किन? वेयर छ, वेयरको वरन्ट, अब अगाडि वी छ, वीको we subject आएर क्वेसन ट्याग है। ल यही कुरा हो। यहाँनिर एउटा स्पष्ट कुरा दिएको छु मैले। सिङ्गुलर सब्जेक्ट चाहिँ ओजमा परेको हुन्छ, प्लुरल सब्जेक्ट चाहिँ वेयरमा परेको हुन्छ है त। ल यो अहिले यहाँनिर चाहिँ आउट अफ टपिक कुरा हो, यो कुरा नहेर्ने, तर बुझेर चाहिँ राख्नु। सिङ्गुलर सब्जेक्टमा चाहिँ ओजको परेको हुन्छ भने प्लुरल सब्जेक्टमा चाहिँ वेयरको परेको हुन्छ भन्ने कुरा जानकारी लिएर राखौँ है त। ओके, अब के छ? ह्याज have had है। अब चाहिँ has have had, has have ह्याडमा चाहिँ हामीले के गर्ने? ह्याज र ह्याभमा, ह्याज सिङ्गुलर सब्जेक्टमा ह्याजको प्रयोग गर्ने, प्लुरल सब्जेक्टमा चाहिँ ह्याभको प्रयोग गर्ने, अथवा सबै सब्जेक्टमा ह्याडको प्रयोग गर्ने। किन सबै सब्जेक्टमा चाहिँ ह्याडको प्रयोग गर्ने भन्ने कुरा, ह्याड के हो? पास्ट टेन्स हो, त्यही भएर। तर अहिले त्यो आउट अफ टपिक हो यहाँनिर चाहिँ, त्यही पनि तपाईँहरूले त्यो कुरा बुझ्नुपर्ने हुन्छ है त। कहिलेकाहीँ चाहिँ प्रयोग हुन आइदिन्छ, so please you have to understand about it है। ओके, मैले के भने? You have to understand about it. Okay, has आइसकेपछि के हुने भयो? ह्याज एन्ड he हुने भयो। ह्याज के छ अगाडि? सब एक्जुलरी भर्ब के छ? ह्याज छ, अगाडि सब्जेक्ट के छ? ही छ है, अगाडि सब्जेक्ट ही छ।
अगाडि चाहिँ ही आइसकेपछि ह्याजन्ट he हुने भयो, ह्याजन्ट राम छ, रामको सट्टा ही हुने भयो, हेभन्ट I हुने भयो, हेभन्ट they हुने भयो। अब हामी चाहिँ ह्याडको गरेनौँ है, ह्याडको गरेनौँ र ल हेरौँ त हामीले I had a book, मसँग बुक थियो है, मसँग बुक थियो, के थियो? मसँग बुक थियो है त, मसँग बुक थियो कहिले? पहिले, मसँग बुक पहिले थियो भन्दाखेरि चाहिँ अब यो ह्याड छ के हुने भयो? ह्याडन्ट I हुने भयो क्वेसन ट्याग है। अब अर्को हेर्दाखेरि चाहिँ they had cut grass, they had cut, तिनीहरूले घाँस काटेका थिए है, तिनीहरूले घाँस काटेका थिए, तिनीहरूले घाँस काटेका थिए कहिले? पहिले। यसको क्वेसन ट्याग के हुने भयो? के हुने भयो त? ह्याडन्ट they हुने भयो है। बाँकीमा चाहिँ ह्याज have had, बाँकीमा यस्तो ह्याज have had आइसकेपछि यिनीहरू नेगेटिभमा छ भने पोजिटिभमा राख्ने, पोजिटिभ।